तपाईँ विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण दर्शकलाई चुरो कुरोको चुरो बहस मार्फत मेरो तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष 2081 ले सबैमा एक प्रकारको खुसी उमङ्ग ल्याउन सफल होस्। 80 साल जस्तो सुकै भए तापनि 81 बडो उल्लास र हर्षमय बनोस्, मेरो व्यक्तिगत कामना पनि छ र यो सञ्चार माध्यमको कामना पनि छ। तर यति भनिरहँदा विश्व राजनीति नै उथलपुथलको अवस्थामा पुगेको छ। मध्यपूर्वको युद्ध अझै डरलाग्दो बनेको छ। एउटा युद्ध त भइराखेको थियो, त्यसमाथि चौतर्फी इजरायलमाथि आक्रमण सुरु भएको छ। इरानले पनि लगातार ड्रोन आक्रमण गरेको गरेछ। त्यस्तै गरी अरू मुस्लिम कन्ट्रीहरूले हुतीले पनि आक्रमण गरिराखेका छ। चौतर्फी आक्रमणमा परेको इजरायलको भविष्य के होला र इजरायल र मुस्लिम देशहरू बीचको लडाइँको तनाव कहाँसम्म फैलेला, यसले कतै विश्वयुद्ध निम्त्याउने त होइन भनेर मान्छेहरू डर त्रासमा छन्। आजको चुरो कुरोको चुरो बहसमा हामी आकस्मिक रूपमा इरानले इजरायलमाथि गरेको आक्रमणको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ र समसामयिक केही कुराहरू पनि होला। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा यहाँहरूले नै अत्यधिक मन पराउनु भएका विश्लेषक जेसन वैद्य हुनुहुन्छ। उहाँसँग हामी अघि मैले उल्लेख गरेका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म विश्लेषक जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
आकस्मिक रूपमा फेरि कुराकानी गर्ने अवसर जुट्यो।
हजुर,
यहाँलाई सबभन्दा पहिला त नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ मेरो तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट।
हजुरलाई पनि अनि समस्त परिवारलाई। हजुर
अब विषयवस्तुमा प्रवेश गरिहालौँ। इरानले इजरायलमाथि गरेको आक्रमण अप्रत्याशित होइन। धेरै अगाडिदेखि नै धेरैले आकलन गर्दै आएको थिए। इरानले भने पनि थियो, अमेरिकाले, बेलायतले अथवा पश्चिमा राष्ट्रहरूले त्यहाँबाट मान्छेहरू आफ्नो सुरक्षित स्थानतिर लैजाने क्रम बढाए पनि थियो। इरानले इजरायलमाथि गरेको आक्रमणलाई यहाँले स्वाभाविक ठान्नुहुन्छ या अस्वाभाविक, या कसरी यहाँले हेर्नु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर, यो कस्तो अवस्था हो भने यो जुन इजरायलीहरूले केही समयदेखि गराउन खोजिरहेका थिए कार्यहरू, त्यसमा इजरायल सफल भयो। हजुर, यो सबभन्दा डरलाग्दो कुरा यही हो।
इजरायल आफैले आक्रमण गर्न खोजेको थियो।
हजुर, योभन्दा अगाडि हामी धेरै अगाडि कुरा गरेका थियौँ। हजुर, यो इजरायलले किन अमेरिकालाई यो युद्धमा सामेल गराउन खोजिरहेछ भन्ने कुरा। अब सबैभन्दा पहिला त यो केही महिना अगाडिदेखि नै भनौँ न, हजुर, यो जब यो सोलोमानीको वार्षिकीमा आक्रमण भयो, त्यहाँबाट पनि यो अमेरिकीहरूलाई त्यहाँभित्र छिराउने प्रयास भएको थियो। हजुरले हेर्नुभयो भने यो सोलोमानीको भन्दा अलिकति अगाडि यो टावर 22मा जोर्डनमा जब यो आक्रमण भएको थियो टावर 22मा, त्यति बेला नै हेर्नुभयो भने निकी हेली लगायत कतिजना उताको सांसदहरूले के भनेको थियो भने अब चाहिँ हामीले डाइरेक्टली गएर इरानमा हान्नै पर्छ, हान्नै पर्छ भनेर त्यति बेलादेखि नै ठुलो चर्चा आइसकेको थियो, होइन? त्यस लगतै अब अरू अट्याकहरू पनि भए। अब यो इरानको त यो पाइपलाइनमा पनि अट्याक गर्यो, तेलको पाइपलाइनमा पनि इजरायलीहरूले योभन्दा पहिला आक्रमणै गरेको थिए, होइन? अब यो किन गर्नुपर्ने छ भने हजुर, यो इजरायलले यो जब अक्टोबर 7 को आक्रमण गरे नि हजुर, त्यति बेलादेखि नै हजुरले हेर्नुभयो भने एउटा किसिमले उसले जुन तरिकाले युद्ध लड्दै गयो, त्यो युद्धको पछाडि धेरैवटा चिज रहेछ हजुर।
हजुर,
यो अब त्यहाँदेखि हेर्दै निहाल्दै हामीले गयौँ भने यो दिनसम्म ठ्याक्कै आइपुग्छ। अब त्यति बेला हामीहरूले कुरा गरेका थियौँ नि हजुर, अट्याक भएको 3 घन्टासम्म केही पनि रियाक्सन भएन। मलाई त्यति बेलै शङ्का लागेको छ, मलाई यो के भइरहेछ मैले भनेर हजुरलाई भनेको थिएँ नि, होइन हजुर? त्यति बेलादेखिको मैले स्टडी गर्दै जाँदा अहिले लेटली के पाएँ भने हजुर, यो युद्ध हामीहरूले जसरी देखिरहेछौँ त्योभन्दा धेरै एडभान्स भइसक्यो हजुर। यो युद्ध हामीहरूले परिकल्पनै गर्न सक्दैनौँ हजुर, धेरै एडभान्स रूपमा एडभान्स टेक्नोलोजीमा यो युद्ध लडिरहेको रहेछ
हमास इजरायलको युद्ध कसले, इजरायलले या हमास?
इजरायलले। एकदम डरलाग्दो हजुर, यो भने नेक्स्ट लेभल अफ वारफेयर भन्छु हजुर म।
यो कसरी भन्नुभयो यहाँले, बुझ्ने गरी भन्दैन।
हेर्नुहोस् है हजुर, जब त्यो अट्याक भयो नि हजुर, उनीहरूले एआई सिस्टम एक्टिभेट गरे, होइन हजुर?
उनीहरूले तिनवटा एआई सिस्टम एक्टिभेट गरेको देखेछ। मैले अस्ति अलिकति हजुरलाई भने, अब त्यति बेला टाइम थिएन, तर त्यो एकदम गहन विषय हो यो। एउटा चाहिँ ल्याभेन्डर भन्ने होइन, त्यसले चाहिँ के गर्छ भने त्यो गाजामा भएको सबै यो त्यहाँका नागरिकहरूको प्रोफाइलिङ गर्ने रहेछ हजुर। अनि त्यो प्रोफाइलिङ पनि कसरी गरेको छन् भने उनीहरूले कसको सेक्युरिटी थ्रेट कति र ऊ हमासको मिलिसियासँग कतिको नजिक छ, कुन खालको अफिसर हो भनेर त्यो एआईले त्यसलाई क्याटेगोरी बनाएको छ ल्याभेन्डर भन्नेले, होइन। अनि अर्को एउटा छ एआई उनीहरूले चलाएको चाहिँ वेयर is my daddy भन्ने छ। सुन्दा हेर्दा के भने जस्तो हुन्छ होइन। त्यसले चाहिँ के गर्छ भने त्यो पिन पोइन्ट गर्छ क्या हजुर, त्यो जुन चाहिँ व्यक्ति छ अहिले कहाँ छ त भनेर त्यसले पिन पोइन्ट गरेर देखाउँछ। अनि अर्को चाहिँ the gospel भन्ने रहेछ, त्यसले चाहिँ टार्गेटिङहरू गराउँछ। अब हेर्दै जाँदा कस्तो देख्यो नि, यो जसले डेभलप गरेको हो ब्रिगेडियर जेनरल वाइएस भन्ने पेन नेममा उसले एउटा किताबै लेखाएको रहेछ 2021-22तिर। उसले धेरै लेक्चरहरू पनि दिएछ। अनि त्यो ब्रिगेडियर जेनरल मान्छे अहिले इजरायली इन्टेलिजेन्सको एकदम एलिट युनिटमा कमान्ड सम्हालेर बसेको छ। अब उसको चाहिँ चाहना के रहेछ भने चाहिँ यो यति धेरै यो डेटाहरू आइसकेका हुन्छ एनिमीको, मानवले त्यसलाई प्रोसेस गर्दा एकदम टाइम लाग्छ, त्यो टाइम लागेपछि उनीहरू रियाक्ट गर्न गाह्रो हुन्छ, त त्यो डेटा चाहिँ सबै गएर एउटा फनलबाट जाँदा यो चाहिँ स्लो हुन्छ हाम्रो प्रोसेस रियाक्ट गर्ने भन्ने रहेछ। त्यही भएर उसले चाहिँ के भनेर एउटा किताब लेखाएको छ भने यो एआई र मानिसलाई कसरी इन्टिग्रेट गरेर अझै इफेक्टिभ हामीहरूले वार लड्न सक्छ भनेर एउटा किताबै लेखाएको छ। हेर्नुहोस्, त्यति बेला उनीहरूले त्यसलाई एक्टिभेट गर्यो। अनि जुन ल्याभेन्डर भन्ने छ, ल्याभेन्डरले लगभग 37,000 जना त्यहाँको नागरिकहरूलाई चाहिँ क्याटेगोराइज गर्यो, 37,000 जना होइन। अब त्यसमा पनि क्याटेगोरी कस्तो छ भने एउटा जुनियर होला, एउटा सिनियर होला होइन। अब त्यसमा उसले के गर्यो, वार इकोनोमी त्यहाँभित्र छिरायो। हेर्नुहोस्, उनीहरूको भनाइ के रहेछ भने जुनियर मार्नलाई किन महँगो बम चलाउने, सस्तो बम चलाउने, डम बम भन्छ होइन। अनि जो एकदम हाई ऱ्याङ्किङ अफिसियल हुन्छ उसलाई मार्न चाहिँ उनीहरूले स्मार्ट बम चलाउने हेर्नुहोस्। अब जुनियर मार्दाखेरि त्यो सँगसँगै अरू 10-15 जना इनोसेन्ट सिभिलियनहरू भए पनि त्यसमा फरक पर्दैन है भनेर त्यसमा कमान्ड दिएको छ। सिनियरमा त अझै बढी भए पनि फरक पर्दैन। अनि जुन चाहिँ यो अर्को दुईवटा ऊ छ हजुर, यो वेयर is my ड्याडीले चाहिँ के भनेर देखाउने रहेछ भने हजुर, यो सबैभन्दा उपयुक्त समय कहिले हुन्छ त त्यो मान्छेलाई टार्गेट गर्न भन्दाखेरि जब ऊ उसको घरमा हुन्छ त्यो उपयुक्त हुन्छ, किनभने त्यहाँ सेक्योर भयो भन्ने हो। अनि त्यो जुनियर हो भने उसले गएर बम आक्रमण कहाँ गर्छ, त्यो बिल्डिङको गएर बेसमा हान्छ हजुर, भनेपछि त्यो बिल्डिङ सिँगै नै जान्छ। हामीले अहिले जसरी यो बिल्डिङ बिल्डिङ खसिरहेको देखाएको छौँ नि हजुर, त्यो बिल्डिङहरू खसिरहेको कारण किनभने उनीहरूले चाहिँ त्यो सँगसँगै त्यो मान्छेको सिँगै परिवारै सिद्ध्याउने रहेछ हजुर। सिँगो परिवार, ऊ त्यो मिलिसियामा होस् नहोस् मतलब छैन, सिँगो परिवारै सिद्धिने रहेछ। किनभने कस्तो भयो भने चाहिँ मलाई उनीहरूले कसरी पनि सोचिरहेछ जस्तो लाग्यो भने बाउ चाहिँलाई माऱ्यो भने छोरा चाहिँ त भोलि बन्दुक लिएर निस्किन्छ नि त, भनेपछि सिँगै परिवारलाई सिद्ध्याइदियो भने त सिद्धियो, भोलि त बन्दुक बोक्ने मान्छे त हुँदैन। त्यसपछि यो स्मार्ट बमहरू चाहिँ यो हाई प्रोफाइल उसलाई त्यसले देखाउँछ। त्यसपछि गएर छेउछाउमा 50-60 जना यो आम नागरिक भए पनि त्यसमा गएर हान्छ, हस्पिटल भए पनि हान्छ, जहाँ गएर पनि हान्छ। यो सबै चिजलाई हेर्दा चाहिँ हजुरले हेर्नुभयो भने केही समय अगाडिदेखि इन्टरनेसनल कोर्टमा यो जेनोसाइड भयो भनिरहेको थियो होइन।
अनि युएन सेक्युरिटी काउन्सिलमा पनि भोटिङ भएकै हो, तर लास्टमा भन्छ नि बिरालोको घाँटीमा कसले घन्टी झुन्डाउने। अमेरिकाले लास्टमा मौन समर्थन त गरिसकेको थियो, तर रोकियो त यो वार रोकिएन। भनेपछि इजरायललाई रोक्ने को? त्यही प्रश्न आज फेरि इजरायललाई रोक्ने कोमै आइपुग्यो। किनभने यो जुन चाहिँ अहिले इरानले जुन आक्रमण गरे, उसले के भनेको छ भने यो सिरियामा गरेको उनीहरूको कन्सुलेटमा गरेको आक्रमणको प्रतिकार हो, जुन चाहिँ युएनको यो आर्टिकल 51ले त्यसलाई चाहिँ के भन्छ भने यो right to self defence हो यो, त्यसको लागि हामीले यो प्रतिकार गरेको हो, जवाफी हमला हामीले गरेको।
जवाफी हमला भने। अब नि जस्तो यहाँ यो कुरा गर्नुभन्दा अगाडि अघि यहाँले भन्नुभयो इजरायल अत्यन्तै एडभान्स टेक्नोलोजीका साथ हमाससँग लडिरहेछ। इजरायलले प्रयोग गरेको टेक्नोलोजी पनि यहाँले संक्षिप्त रूपमा भन्नुभयो। सुन्दै बडो शरीर नै आङ नै जिरिङ जिरिङ गर्ने खालको तरिकाको उसले टेक्नोलोजी अपनाएको, डरलाग्दो टेक्नोलोजी। यस्तो टेक्नोलोजीसँग हमासले कसरी चाहिँ डिफेन्ड गरेर लडिरहेछ, कसरी काउन्टर अट्याकमा चाहिँ हमास आजसम्म टिकिरहेछ त? उसको पनि त कम्ती एडभान्स त होइन रहेछ। इजरायलले यति एडभान्स तरिकाले आक्रमण गरिरहँदा पनि हमासले आज आथो आथो त पारेकै छ। उसको टेक्नोलोजी चाहिँ के रहेछ?
उसको भने त आफू र आफू अब कस्तो भने मर्ता क्या नै कर्ता भयो कि हजुर।
तर त्यस्तो टेक्नोलोजीलाई कम्तीमा उसले काउन्टर दिएको छ, अडिएको छ, गलाएको छ, अत्तालिने अवस्थामा पुर्याइदिएको छ। उसको टेक्नोलोजी चाहिँ सामान्य नै हो।
उनीहरूको त एकदम र देखिन्छ कि हजुर। उनीहरूले जुन रकेटहरू प्रयोग गरे नि हजुर, तिनीहरू मिसाइल होइन कि उनीहरू रकेट हो। उनीहरूले सिम्पली के गरिरहेछ भने हामीहरूको फर्टिलाइजर र चिनी मिसाउँछ नि हजुर, फर्टिलाइजर र चिनी मिसाउनु भयो भने उनीहरूले बनाएको रकेट बनाउन सकिन्छ, यहीँ बनाउन सकिन्छ सर, हजुरको यही कोठामा बनाउन सकिन्छ। उनीहरूले जुन चाहिँ यो रकेट बनाउन चलाएको पाइपहरू छ, हामीहरूकै ढलको पाइपहरू जस्तै त्यो जिआई पाइपबाट बनाएको छ उनीहरूले।
अनि कसरी त्यो टेक्नोलोजीसँग ठेकिया छ त?
अब उनीहरूको कस्तो भने गुरिल्ला वारफेयर हो नि त हजुर। यो गुरिल्ला वारफेयरमा हजुरले त्यहाँको भिडियो हेऱ्यो भने यस्तो तरिकाले एम्बुस गरेको छ कि हजुर, अस्ति अब कतिवटा त भिडियो यसरी देखाउनु पनि सकिँदैन कि हजुर, राम्ररी एम्बुस गरेको छ, किनभने उनीहरूको टेरोटरीभित्र छिरेको छ कि हजुर। गुरिल्ला वारफेयर भने एकदमै गाह्रो, यो छापामार शैली एकदमै गाह्रो हुन्छ।
छापामार शैली
त्यसमा पनि कस्तो भने उनीहरू आफ्नो एक्जिस्टेन्सको लागि लडिरहेछ होइन। उनीहरूलाई त जेनोसाइड भनेपछि जब यो परिवार परिवारै सिद्ध्याउँछ नि हजुर, भनेपछि यो त त्यो जात जातिको त्यो सिँगै उनै सखा पार्न खोज्या हो नि त हजुर।
होइन? यहाँले भनेअनुसार हमास अस्तित्वको लागि लड्यो, उसको अस्तित्व सङ्कटमा पुर्याएपछि ऊ बाध्य भएर भित्तामा पुर्याइएपछि बिरालोलाई ढोका थुनेर कुटेपछि त घाँटी न्याक्छ, त्यो गर्यो।
हजुर हो।
इजरायल चाहिँ के का लागि लडिरहेछ त?
अब इजरायल त हेर्नुहोस् है हजुर, यो
उसले पनि त त्यो आफ्नो देश हो, कैयौँ वर्ष पुरानो त्यो जेरुसलेममा उसको जुन विश्वास छ यहुदी धर्मको, त्यो हाम्रो हो।
हजुर
कुनै बेला चाहिँ हामीले छोडेर जाँदाखेरि यो कसैको भएको थियो, अहिले चाहिँ यो हाम्रो हो भनेर उसले पनि दाबी गरिरहेछ। एउटा राष्ट्रको लागि लडिरहेछ, यिनीहरू अस्तित्वको लागि लडिरहेछन्।
है यो चाहिँ कस्तो भनेपछि उनीहरूलाई पहिला त्यहाँबाट अब रोमनहरू आएर धपाए सपाए हुन्छ होइन सर। त्यो जेरुसलेममा पहिला भुइँचालो आए, उसले उसको विस्थापित गरे, उसले उसको विस्थापित गरे होइन। तर लास्टमा म के देखिरहेको छु भने जब यो 1895 96 कतितिर हो, थियोडर हर्जलले जब यो स्विजरल्यान्डमा एउटा कन्फरेन्स गरे नि हजुर, त्यो कन्फरेन्स गरिसकेपछि उनीहरूले जसरी गएर प्यालेस्टाइनमा आफूले बिस्तारै यो जग्गाहरू किन्दै आफ्नो क्षेत्र बढाउँदै गए, अनि त्यसमा चाहिँ लोभ चाहिँ कहाँ पलाएको छ भने चाहिँ यो जब यो ओटोमन एम्पायरहरू नाश हुँदै गए होइन हजुर, त्यति बेला ब्रिटिस र फ्रेन्चहरूले म्यान्डेट सिस्टम भनेर लिएर आएको थिए। के को लागि भने चाहिँ यो यहुदीहरूसँग यति पैसा छ, युरोपको इन्डस्ट्रियलाइजेसन र इन्डस्ट्रियल रेभोल्युसन त्यति बेला यहुदीहरूको पैसाले भएको देखेर यी ब्रिटिसहरूले पनि के गरे भने उनीहरूलाई दङ्ग पारेर उनीहरूलाई आफ्नो हातमा लिएर उनीहरूको पैसा चलाइरहेको थियो। त्यति बेलादेखि यो गिजोल्दै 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 आएपछि हजुरको यो जस्तै अब सेकेन्ड वर्ल्ड वार पछि हजुरको ब्रिटन वुड्स भयो, ब्रिटन वुड्समा पनि हेर्नुहोस् हजुर, बिस्तारै ब्रिटन वुड्सको यो जुन चाहिँ अग्रिमेन्टहरू छ आइएमएफदेखि वर्ल्ड ब्याङ्कदेखि लिएर सबै त्यो पैसाकै अन्तर्गत छ। त्यसपछि 1945मा आएर हजुरको युएन बने, सेक्युरिटी काउन्सिलहरू बने, त्यसपछि कतिवटा वार भयो होइन। त्यति बेलादेखि इजरायललाई पश्चिमेलीहरूले कहिले पनि रोकेनन् हजुर।
कहाँ हो त अहिलेका यहुदीहरूको देश चाहिँ?
अब यस्तो भयो हजुर, अब यो सुरु नै कसरी भएको थियो भने हजुर, यो जब यो थियोडर हर्जलले यो कन्फरेन्स बोलाएको थियो संसारमा भएको सबै यहुदीहरूलाई, उसले त्यति बेला के भनेको थियो भने इङ्ग्लिस बोल्नेहरूलाई इङ्ल्यान्ड चाहियो, फ्रेन्च बोल्नेहरूलाई फ्रान्स भयो, सबै गर्दाखेरि हामीहरूको देश खै त भन्ने। उनीहरू जुन त्यति बेला ठाउँमा थियो उनीहरूको देशै थिएन
कहाँबाट आयो त ती?
होइन। उनीहरू त पहिला जब उनीहरू त्यहाँ अहिलेको प्यालेस्टाइनमा थियो त्यहाँबाट त उनीहरू जस्तै अब भनौँ न अझ अब अहिलेको हामीहरूको नेपाल भनौँ होइन, अहिले जसरी हामीहरू यो संसारको चारैतिर छरेर बसिरहेका छौँ, अब यस्तो अवस्था आइसकेपछि भोलि यहाँ नेपालमा नेपाली नै नहुने, नेपालै नहुने देश अवस्था आइसक्यो। यही अवस्थाले हेर्दा अब गएको अब बितेको भनौँ न अब 200 वर्ष बित्यो अरे, त्यति बेला नेपालीहरू अलि राम्रो भएर आएछ, ए ल 200 वर्षपछि पहिला हाम्रो त्यो नेपाल थियो भनेर त्यति बेला फर्केर आएर यस्तै गर्नु मिल्छ कि मिल्दैन भन्ने कुरा भयो,
भएको त्यही हो।
भएको त्यही हो।
ल ठिक छ, त्यो अलिकति मैले पृष्ठभूमि जान्न खोजेर।
हजुर हजुर
अब उसले लडेको एडभान्स टेक्नोलोजीको युद्ध र हमासले लडेको भद्रगोल भन्ने पनि हामीले, अथवा उसको कुनै टेक्नोलोजी छैन, उसले आफ्नो लोकल टेक्नोलोजी भनौँ न, यहाँले चिनी र युरिया मिसा भनेपछि त त्यो पक्कै पनि लोकल टेक्नोलोजी नै भयो।
हजुर हजुर। त्यताबाट पनि छ सर, उनीहरूको त्यो अन्डरग्राउन्ड नेटवर्क छ, उनीहरूले धेरै अगाडि प्रिपेयर गरे क्या हजुर।
हजुर,
लगभग हजुरले याद गर्नुभयो भने लगभग 2 वर्ष जस्तो अगाडि के भयो, 2-3 वर्ष जस्तो अगाडि के भएको छ भने एक दिनमा 5000वटा रकेट प्रहार गरे कि। के गरिरहेछ यिनीहरूले भनेर त्यति बेला सोचेँ। त्यति बेला चाहिँ मलाई के लाग्यो भने उनीहरूको जुन चाहिँ त्यो आइरन डोम सिस्टम छ इजरायलको, त्यो त एउटा टाइममा पुगेपछि त त्यसमा त्यो आइरन डोममा भएको त्यो जुन चाहिँ एन्टी प्रोजेक्टाइल त्यो युनिटहरू हुन्छ त्यो त रिलोड गर्नु पर्यो होइन। त्यो म्यागजिन जस्तो उनीहरूको जुन चाहिँ त्यो क्रेट सिस्टम हुन्छ त्यसबाट त्यो सिद्धिएपछि त अर्को राख्नु पर्यो। त्यो राख्नलाई त सिद्धियो भने के गर्ने भनेपछि उसले त्यति बेलादेखि टेस्ट गरिरहेछ कतिवटा मिसाइल त्यो अथवा रकेट मिसाइल नभने त्यो त प्लेन रकेट हो, त्यो कसरी बनाएको छ भने त्यसको त्यो यो एङ्गल मिलाउने पनि एउटा त्यो सिम्पल लिभर मात्रै छ कि हजुर, यसो तल गयो भने चाहिँ अलिक तल जान्छ, यसरी एङ्गल मात्रै छ। यो बेसिकली यो हजुरको यो आर्टिलरी हान्दाखेरि यो एङ्गल मिलाउँछ नि, त्यस्तै सिस्टममा उसले रकेट बनाइदियो हो। यति धेरै बनायो उनीहरूको त त्यो अन्डरग्राउन्ड त हजुर पुरै त्यो ऊहरू छ नि त, यो वर्कसपहरू राखेर त्यसरी बनाएर लडिरहेको। त्यति बेलादेखि उनीहरूले ट्राई गरिरहेको हजुर यो। र उनीहरूले यो जुन खालको यो 500 कति किलोमिटर त उनीहरूको तल अन्डरग्राउन्ड नेटवर्क छ
हमासको
हमासको, प्रपर नेटवर्क छ हजुर। भनेपछि के रहेछ भने जब आफ्नो अस्तित्वको लडाइँ गर्नुपर्ने अवस्था आउँछ त्यसपछि उसले लड्छ। तर उसलाई त घरिघरि के भयो भने हजुर उसलाई त कुनामा पार्दै लिएर गयो नि त। हजुरले यो 1945 देखिको अहिलेको यो म्यापै हेर्नुभयो भने प्यालेस्टिनीहरूलाई यता वेस्ट ब्याङ्क र उसमा कसरी छुट्याएर लिएर गएर एउटा ठाउँमा आइसोलेसनमा राख्यो। गाजा भने त ओपन एयर प्रिजन भन्थ्यो सर त्यसलाई। भनेपछि वर्षौँसम्म उसलाई त्यो प्रिजनमा राखेपछि त्यो उकुस मुकुसबाट निस्किनलाई त कि प्रिजनमै बस्नु पऱ्यो कि विस्फोटै हुनु पऱ्यो, उसको बाध्यता थियो यो।
उसको बाध्यता थियो। ल यो लडाइँ त चलिरहेको थियो।
हजुर
अब इरानले फेरि इजरायलमा चाहिँ बम्बार्ड गर्नु अथवा ड्रोन आक्रमण गर्नु लगातार, त्यसमाथि हुतीले पनि आक्रमण गर्नु, अरू अरू मुस्लिम देशहरू, अब त्यो इजरायल त बिचमा छ, चौतर्फी घेराबन्दी गरेर इजरायलमाथि चाहिँ इरानले आक्रमण गर्नु, त्यही बेलामा चाहिँ अरूले पनि आक्रमण गर्नु चाहिँ कारण के हो त फेरि?
हो।
अब यहाँ
यो कस्तो भयो भने हजुर मलाई चाहिँ के लागिरहेछ भने यिनीहरूको जब त्यहाँ एउटा कस्तो स्ट्रगलमा आइपुगेको छ भने चाहिँ नेतन्याहुलाई हेरौँ है हजुर, यो कमान्ड सम्हालेर त नेतन्याहुले छ होइन।
हेर्दा त्यही छ कि र अब वास्तवमा के
हजुर योभन्दा अगाडि यो हामीले बेन गभिर भन्नेको नाम पनि लिएका थियौँ। ऊ पहिलादेखि नै यो ग्रेटर इजरायल बनाउने, यो इजरायलतिरको ग्रेटर इजरायल है सर। यो म त ग्रेटर इजरायल त खास अमेरिकालाई भन्छु, आजकल अमेरिका ग्रेटर इजरायल भइसकेको रहेछ, तर यतापट्टि पनि अलि उसको ग्रेटर इजरायल बनाउने मिसनमा थियो। अब त्यो चिज उसले हासिल गर्नलाई कस्तो अवस्था आयो भने चाहिँ यो अक्टोबर 7 हुने साथ युएसले दुईवटा आफ्नो यो एयरक्राफ्ट क्यारियरहरू पठाएको छ। अब उसले यदि भनौँ न यो अमेरिकाले यदि इजरायलको हात छाडिदियो अरे त्यहाँबाट अमेरिका त्यहाँबाट निस्की मात्रै दियो भने हेर्नुहोस् हजुर, मलाई के लाग्छ यो लडाइँमा सबैभन्दा पहिला आणविक हतियार चलाउने नै इजरायल हुन्छ। किनभने अहिले जसरी चारैतिरबाट हानिरहेछ नि हजुर, तलबाट हुतीले हान्यो, उसको वेस्टबाट गाजाबाट हानिरहेछ, उसको नर्थबाट हजबुल्लाले हानिरहेछ, नर्थ इस्टबाट सिरियाबाट हानिरहेछ, इस्लामिक रेजिस्टेन्सले हानिरहेछ इराकबाट, इराकी रेजिस्टेन्सले सरी, अनि हजुरको फेरि यो इराकी रेजिस्टेन्सले जोर्डेनियन मिलिसियालाई हात हतियार दिएर त्यहाँबाट पनि हानिरहेछ, अब वेस्ट ब्याङ्कबाट पनि हान्नेवाला छ हजुर।
भनेपछि सम्पूर्ण मुस्लिमहरूको घेरामा परे हो इजरायल।
उसले चारैतिरबाट। अब मुस्लिमै मुस्लिम भएको देशको बिचमा गएर यो मेरो ल्यान्ड हो भनेर त्यहाँ बसेर दुईजना को एक्जिस्ट गर्न सके भए राम्रो हुन्थ्यो सर। त्यसको लागि यो धेरै पहल पनि भएको थियो, टु स्टेट सल्युसनमा जाऊँ भनेर।
हमासहरूले खोजे कति हो? गाजा मात्रै हो, वेस्ट ब्याङ्क हो?
होइन यो चाहिँ कस्तो होइन, यो जब यो 45 पछि यो ऊ भयो, यो युएनहरू बनिसकेपछि त्यति बेला एउटा कमिसन बनाएर यो टु स्टेट सल्युसनमा जाने भनेर त्यति बेला अग्रिमेन्टै भएको, तर इजरायलीहरूलाई पनि मान्य भएन। त उसले त्यो अनुसारको व्यवहार गरिसकेपछि यता प्यालेस्टिनीहरूले पनि मानेन, किनकि प्यालेस्टिनीहरूले किन छोड्नु मेरो भूमि भन्ने
प्यालेस्टाइन भन्ने छुट्टै देश मान्न इजरायललाई गाह्रो भएको छ है।
कहिले चाहँदै चाहेनन् हजुर उनीहरूले। भनेपछि के हो भने भनौँ न, अब यहाँ हामी बसिरहेछौँ, भोलि गएर यहुदी आएर पहिला यहाँ 600 वर्ष अगाडि हामीहरूको यहाँ यस्तो थियो भनेर हामीहरूलाई हटाउन थाल्यो भने हामी चुप लाएर बस्छौँ।
उति बेला किन छोड्या त यिनी मुस्लिमहरूले चाहिँ
उनीहरूलाई त यो रोमन एम्पायरहरू आउँदा उनीहरू त त्यो वारहरू त्यहाँ धेरै वारहरू भएको छ क्या सर त्यो ठाउँमा, ओटोमन एम्पायरभन्दा अगाडिदेखि लिएर धेरै वार भएर उनीहरू यो वार हुँदै गएपछि उनीहरू छरिँदै गयो संसारभरि। तर उनीहरूसँग पैसा थियो क्या, उनीहरूको बुद्धि तेज थियो होइन यहुदीहरूको।
यहुदीहरूको?
त्यसपछि हेर्नुभयो भने हजुर के अरे
तर एकताका त यासिर आराफात त्यहाँको विद्रोही नेता थिए प्यालेस्टाइनको, उनी राष्ट्रपति पनि भए। उनसँग अमेरिकाको पनि पहिला जति नराम्रो सम्बन्ध भए पनि पछि त स्वीकार्य जस्तो अवस्था पनि देखिन्थ्यो, पटक पटक वार्ता भएको जस्तो पनि देखिन्थ्यो।
हजुर
यो चाहिँ के थियो? यासिर आराफात भन्दा बित्तिकै प्यालेस्टाइनी नेता भनेर त बडो त्यो के थियो त्यो
थिएन नि हजुर। यो हमास भन्ने चिज छ नि हजुर, पहिला मोसादले बनाएको हजुर। योभन्दा अगाडि हामीले यसको बारे लामो कुरा गरेका थियौँ नि हजुर, होइन हजुर।
हो
हमास भनेको नि मोसादले बनाइदियो हजुर। त्यो कसलाई बनाएको थियो? पिएलएलाई, हामीहरूको यासिर अराफातलाई काउन्टर गर्न, पोलिटिकल काउन्टर त र यो सैन्य रूपमा काउन्टर गर्नलाई मोसादले बनाइदियो हजुर।
काउन्टर दिन
अब जस्तै यो उनीहरूको स्ट्राटेजी यस्तै हो हजुर यिनीहरूको। जसरी पश्चिमेलीहरूले पहिला रसियालाई काउन्टर गर्न ओसामा बिन लादेन बनाए, तालिबान बनाए, पछि उनीहरू पनि उसको पछाडि गयो होइन। पहिला त्यही रिजनमा हेर्नुभयो भने हजुर यो सद्दाम हुसेनलाई यो इरान इराकको वारमा त सबै हतियार सप्लाई गर्ने त को हो?
सद्दाम।
सद्दामलाई सप्लाई गर्ने त युएसए हो। यिनीहरूले जहिले पनि आफूले चाहे बेलामा बोक्छ बोक्छ बोक्छ।
आइएसआई पनि यिनीहरूले नै बनाएको
डोनाल्ड ट्रम्पले भनिसकेपछि ओबामाले बनाए आइसिस भनेर डोनाल्ड ट्रम्पले भनेको छ हजुर होइन। भनेपछि यो कस्तो भने
भनेपछि यो जे जे भइरहेछ यसको सम्पूर्ण कारक त अमेरिका रहेछ नि त।
अब अमेरिकाको पोलिटिक्स पनि हजुर फेरि कन्ट्रोल कसले गरेको छ भने फेरि यता यहुदीहरूको मेजर छ क्या हजुर।
त्यहाँनिर इजरायल र
यो पुरै यो कस्तो भने हजुर मैले त के देखिरहेको छु भने जब यो सेकेन्ड वर्ल्ड वार पछिको जुन चाहिँ ब्रिटन वुड्सदेखि लिएर आएर यो म्यान्डेट सिस्टम खारेज गरेदेखि लिएर यो ब्रिटेन वुड्स युएन यो सबै यो जुन चाहिँ त्यति बेलाको व्यवस्था छ नि हजुर फेल भयो। हजुरको कस्तो हुन्छ नि यो हामीहरूको यो त एउटा त यो सिस्टम हो नि त हजुर, यो संसारलाई स्टेबल राख्नलाई बनाएको सिस्टम हो यो उनीहरूले। जस्तै यो सिस्टम भने त हामीहरूको त यो फोनमा पनि हुन्छ होइन हजुर, त्यो त हार्डवेयर भने हामीहरू भयो, हामीहरूले चलाउनलाई सिस्टम बनाइदिएको थियो। अब सिस्टममा पनि यिनीहरू आफैले गर्दा रङ कमान्ड दिँदा दिँदा यति धेरै एररहरू आयो, अब यो सिस्टम म्यालफङ्सन भयो हजुर। अब हेर्दै जानुहोस् यो जब युएन सेक्युरिटी काउन्सिलले गरेको डिसिजन इजरायललाई इम्प्लिमेन्ट गर्न सकेन भने अब यो केही घन्टामा अझ 12:45 भयो, 1 बजेतिर युएन सेक्युरिटी काउन्सिलको मिटिङ छ यही विषयलाई लिएर, होइन, इरानले आक्रमण गरेको विषयमा हेर्दै जानुहोस्।
यही इरानले आक्रमण गरेको विषयमा
मलाई चाहिँ के लागिरहेको छ भने रसिया र चाइनाले यसमा स्ट्यान्ड लिन्छ, किनभने उनीहरूले त पहिलादेखि कराइरहेको थियो, होइन। इरानलाई मात्रै दोष लाउन मिल्छ?
इरानले चाहिँ एकाएक किन आक्रमण गर्यो त
अब उसलाई आक्रमण गरेपछि त गर्नै पऱ्यो नि हजुर। अब उसलाई त्यो भन्यो भने चाहिँ उसले चाहिँ के भन्छ भने इरानले चाहिँ प्रोक्सीहरू चलाएर इजरायललाई हान्यो भन्छ, तर इजरायलले पनि त प्रोक्सी चलाएर हजुरको यो जब यो सोलोमानीको वार्षिकीमा आक्रमण भयो, 108-9 जना कतिजना इरानियनहरू मरे, त्यसको प्रतिकार त्यति बेला इरानले कसरी गर्यो भने इराकमा भएको मोसादको अफिस र आइसिसको अफिसमा हानेछ भने मोसाद त्यहाँबाट कहाँबाट आयो? होइन, उनीहरूले आफैले जस्तै आइसिस बनाए, आइसिस बनाएर यता आक्रमण गर्ने। अनि यो मैले भन्दै नि यो मिडल इस्ट भने यो सुपर प्रक्सी वार हुनेवाला छ भनेर त प्रक्सी वार चलिरहेको थियो। अब यस्तो अवस्था आयो कि इरानलाई तान्नै पर्ने थियो, किनभने यो इरान र युएसको इङ्गेजमेन्ट गरेन भने भोलि गएर जसरी भियतनामबाट युएस भागेर गए, जसरी अफगानिस्तानबाट हजुरको भाग्दाखेरि त हेर्नुहोस् नेटोको अरू देशलाई त थाहा पनि थिएन, त्यसरी सट्ट लाएर छोडेर हिँडिदिन्छन्।
अफगानिस्तानबाट?
अब अहिले हेर्दै जानुहोस् मलाई कुन दिन यो युक्रेनबाट सट्ट लाएर चुप लाएर ब्याग प्याक गरेर हिँडिदिनु पनि बेर छैनन् उनीहरू, अहिलेसम्म पैसा दिएको छैनन्। भनेपछि जब त्यो खालको व्यवहार अमेरिकीहरूले देखाइरहेको थिए घरिघरि, भनेपछि इजरायलीलाई पनि एउटा इन्सेक्योरिटी भयो। भोलि त्यहाँबाट अब अहिले उनीहरूले हिजोबाट उनीहरूको न्युक्लियर एयरक्राफ्ट क्यारियर पठाएको छ आइजनहावर, होइन हजुर। त्योभन्दा अगाडि त्यहाँ बसिरहेको जेराल्ड फोर्ड त्यहाँबाट ब्याक मात्रै गरेर मेडिटेरेनियन सीबाट हिँडेको भए त्यति बेला नै हानिदिन्थ्यो हजुर उनीहरूलाई। भनेपछि अमेरिका त्यहाँ भएकोले उसको अस्तित्व त्यहाँ बाँकी रहिरहेको हो, तर अमेरिकालाई कसरी अल्झाएर राख्न मिल्छ भनेर उसले पहिलादेखि त इरानलाई हान्ने भनिरहेको थियो, अहिले ऊ सक्सेसफुल भइदियो।
भनेपछि इजरायलले इरानलाई हान्दा, के अरे इरानले इजरायललाई हान्दा अमेरिका त्यहाँ बस्नुपर्ने हुन्छ
अब बाध्यात्मक परिस्थिति आयो हेर्नुहोस् है। यसले फेरि फाइदा पनि बेन्जामिन नेतन्याहुलाई भइरहेछ हेर्नुहोस्। के भने केही समय अगाडिदेखि बेन्जामिन नेतन्याहुलाई हटाउन फेरि भित्रबाट पछि त्यहाँनिर त ठुल्ठुलो प्रोटेस्टहरू हुन थाल्यो होइन। अब यो वारको परिस्थिति आयो, रकेट उडिरहेछ, आजदेखि स्कुलदेखि लिएर सबै चिज बन्द भइरहेछ भने त्यो प्रोटेस्ट त हुनेवाला छैन होइन। अब यसमा अर्को मोड कहाँ आउँछ भने उनीहरूले रफामा हान्न सक्छ। अब
इजरायलले?
इजरायलले उसले 41,000वटा टेन्ट किनिसकेका छ त्यहाँ रफामा भित्र भएकोहरूलाई बाहिर सारेर। रफा त्यो जुन सिटी छ लगभग 1.4 मिलियन मान्छे छन्, सबै यता यो मिडल यो प्यालेस्टाइनको बिचतिरबाट सबैलाई ल त साउथतिर पेलेर राखेको थिए। भनेपछि त्यो रफामा हान्न सक्ने एउटा अवस्था छ। अब यसको काउन्टर अट्याक फेरि उसले इरानमा गऱ्यो भने इरानले डबल आक्रमण गर्छु भनिसकेको छ। भनेपछि बिहान जब म उठेर यो न्युज देखेँ हजुर, सबभन्दा पहिला मलाई हाम्रो नागरिक के गर्छन् भन्ने लाग्यो।
यो यहाँले यो प्रश्न उठाएको लगभग धेरै समय भइसक्यो।
धेरै भइसक्यो,
यो प्रश्न मैले काहीँ पनि सुनेन, तर आजभोलि सञ्चार माध्यममा, सामाजिक सञ्जालमा, युट्युबमा केही मान्छेहरूले ठ्याक्कै यहाँकै भाषामा बोल्न थालेको, त्यो पनि फेरि विश्लेषक भनाउँदाहरू, नेता भनाउँदाहरू होइन, आम सर्वसाधारण बोल्न थाले कि के छ सरकारको तयारी,
केही पनि छैन।
अब हाम्रा मान्छे उता आपतमा पऱ्यो भने कसरी उद्धार गर्ने, यहाँ कुरा चल्न थाल्यो। अब इजरायल इरानको युद्ध अथवा मध्यपूर्व जति चर्किँदै जान्छ, जति तातिँदै जान्छ, जति गरम हुँदै जान्छ, जति युद्ध फैलिँदै जान्छ, उनीहरूको लागि भन्दा पनि हाम्रो लागि हामीले चिन्ता गर्नुपर्ने बेला छ। हाम्रो राज्यले, हाम्रो सरकारले त्यतातिर ध्यान पुरा जस्तो लाग्छ यहाँलाई, गर्नुपर्छ के अब?
सबै चिजको हेर्नुहोस् है सर, अब भन्दा एकदम नरमाइलो लाग्छ मलाई यो चिज। सबै चिजको मूल्य हुन्छ। नेपालीले अब यो गलत नेतृत्व छानेको हुन्छ नि, त्यसको मूल्य एकदम ठुलो चुकाउनु पर्ने दिन आउँछ।
त्यो टाढा छैन अब।
यदि यो अब गएको अक्टोबर 7 मा जब हमला भयो नि हजुर, हमासले आक्रमण गरिसकेपछि त्यति बेला एउटा आर्टिकल आएको थियो, लगभग 4000 कतिजना त हामीहरूको यो स्वास्थ्यकर्मीहरू त्यहाँ रहेछन्।
हमासको? हजुर
त्यो त गाजा नजिक भएकोले त्यति बेला 250 कि 53 जना हामीहरूले त्यति बेला उद्धार गरेर लिएर आयौँ होइन हजुर।
हजुर हजुर।
अब यो त चारैतिरबाट हानेको छ हजुर, यो भनेपछि कसरी उद्धार गर्ने?
अहिलेसम्म कुनै हताहती छ? यहाँले त निरन्तर अपडेट हुनुहुन्छ, निरन्तर त्यो
एकजना मात्रै एकजना बालक पऱ्यो भनेर भनेको छ हजुर। यो त के हो भने हजुर, यो जब हिजो राति त्यो मिसाइलहरू आक्रमण भयो नि हजुर, हजुर लगभग त्यही
नेपाली समयअनुसार राति मध्यराति 1 बजेबाट सुरु गर्यो, जानकारी त अगाडिदेखि नै दिइरहेको थियो होइन, चर्चा त चलिरहेको थियो।
मलाई चाहिँ कस्तो लागिरहेको थियो भने हजुर, अब त्यो एक मनले चाहिँ हुन्छ नि हजुर, यो चाहिँ उसले सकेसम्म जोर्डनको इजरायली एम्बेसीतिर हान्ला कि जस्तो लागिरहेको थियो। र अर्को चाहिँ मलाई हिजो दिउँसोसम्म के लागिरहेको थियो भने उनीहरूले इरानियनहरूले के भनिरहेको थियो भने यदि सेक्युरिटी काउन्सिलले, युएन सेक्युरिटी काउन्सिलले इजरायलले जे गर्यो त्यसको निन्दा गर्ने हो भने हामी हान्दैनौँ पनि भनेको थियो। त्यसको लागि भए पनि यो निन्दा गर्ला कि भनेर एउटा आशावादी भएर बसेको थिएँ म। रातिसम्म त्यो भएन, तर आज बिहान उठ्दाखेरि चाहिँ यस्तो होला भनेर मलाई चाहिँ लागेको थिएन, तर हुनु पुग्यो भनेपछि उनीहरूले युएन सेक्युरिटी काउन्सिलले इजरायललाई केही भन्न पनि नसक्ने रहेछ। भनेपछि आज बस्ने यो 1 बजे बस्नेको मैले
त्यसपछि के हुनसक्छ?
अब यो बढ्न सक्ने धेरै चान्सेसहरू देख्न थालेँ हजुर मैले।
तर अब इजरायलले पनि जवाफी आक्रमण गर्यो भने हुन्छ के भने अहिले त इरानले एकतर्फी गरिरहेछ, इजरायलले पनि अब एडभान्स टेक्नोलोजी त यहाँले भनिसक्नुभयो, उसँग त एडभान्स टेक्नोलोजीको लडाइँ चलिरहेछ हमाससँग,
हान्छ। त्यो एडभान्स टेक्नोलोजीमा के छ भने हजुर, यो सबैभन्दा डरलाग्दो त्यो मिसिनले डिसिजन गर्ने हजुर। मिसिनलाई मानवको जीवनको मूल्य थाहा हुँदैन होइन। त्यही खालको एआई उसले यो कुन तरिकाले रिटालिएट गर्ने भनेर उसले यो जुन चाहिँ भनौँ न हजुर, उसले त के मात्रै क्यालकुलेट गरेको छ भने को मान्छे स्मार्ट हो त्यसलाई स्मार्ट बमले हान्ने, को मान्छे सामान्य हो उसलाई डम बमले हान्ने, त्यतिसँग मात्रै जानेछ।
सामान्य हो, त्यति जाने छ उसले।
त्यो उसँग 15-20 जना मान्छे को छ, बालबच्चाहरू छ, केही पनि मतलब हुँदैन। त्यो खालको प्रतिकार सेम एआई टेक्नोलोजी उसले अब चलाउँछ, किनभने ऊ त यो प्रेसरमा पऱ्यो क्या हजुर। अनि यो सफ्टवेयर यो एआई बनाएको नै के भने यस्तो प्रोसेस, यो प्रेसरमा छिटो प्रोसेस गर्नलाई नै यो एआई बनाएको हो। भनेपछि उसले फेरि यही इम्प्लिमेन्टेसन गर्यो भने ठुलो क्षति गर्छ।
त्यसले कता जान्छ? तपाईँले इङ्गित गरेको 90बाट कहाँ पुग्छ विश्वयुद्धको पारो? 60 त आइसक्यो भनेर अस्ति लगभग भनिसक्नु भएको थियो।
अब त अझै नजिक जाँदै गर्छ
भनेपछि अब विश्वयुद्धको नजिक पुग्या हो विश्व।
होइन। हामी विश्व सर यो हामीले एउटा न्यारेटिभ चाहिँ कसरी बुझ्नुपर्छ नि
तपाईँले भने जस्तो यसलाई पटक पटक यहाँले करेक्सन गरिदिइराख्नु भएको छ मैले भनेको विषयमा, फेरि त्यही भन्नु।
हजुर। विश्वयुद्ध चाहिँ कस्तो नि हजुर, यो हामीले वर्ल्ड वार भन्ने साथ के सोच्छौँ भने भोलि बिहान चट्ट उठ्दा सबैले सबैले रकेट हाने जस्तो सम्झिरहेको छौँ, त्यो होइन। वर्ल्ड वार भन्नु र world is at war, world is at वारबाट सुरु भएर त्यसको एउटा समयमा पुगेपछि त्यसपछि वर्ल्ड वार 3 भन्ने हुन्छ। अहिले त वर्ल्ड is at war छ नि त हजुर होइन। रुस युक्रेन युद्ध र यो त दुइटामा अगाडि हामीहरूले देखेको मात्रै हो। यस्तो प्रक्सी भित्रबाट त यति धेरै खेलेको छ हजुर, हामीहरू यति लाइटली लिइरहेछौँ नि। यो हामीहरूको साउथ इस्ट एसिया, साउथ एसिया, यो साउथ के चाइना सीतिर अहिले के भइरहेछ राम्ररी हजुरले अध्ययन गर्न थाल्यो भने झन् डरलाग्दो स्थिति छ यो।
यति बेला पनि यहाँ र मैले कुराकानी गरिरहँदा पनि आक्रमण जारी छ होइन इरानको।
अहिले कसरी रिटालिएट गर्ने भनेर उनीहरू एउटा बैठकमा छन् र
तर यहाँ र मैले कुरा गरिरहँदा त्यो आक्रमण चलिरहँदा अमेरिकी राष्ट्रपति जो बाइडेनको एउटा भनाइ सार्वजनिक भएको छ, इजरायलमाथि इरानको हमलामा उनको दाबी चाहिँ हाम्रो सहयोगमा इजरायलले इरानको आक्रमण विफल पार्यो भनेर बोलेका छन्।
हो उनीहरूले के गरेका छन् भने हजुर, आफ्नो फाइटर जेटहरू पठाएर यो आकाशमै सिद्ध्याएको छ।
सत्य हो
ऊ युएस मात्रै होइन कि त्यसमा ब्रिटिसहरू पनि छन्।
भने विफल भइसक्यो। अब
त्यति बेला दुई चारवटा मिसाइल झाऱ्यो हजुर। यो कतिवटा ठाउँमा यो पड्केको त म हजुरलाई यो उनी देखाउन सक्छु, लाइभ भिडियोहरू छ म कहाँ, यो उनीहरूले खिचिरहेको हुन्छ नि हजुर। यो छ राम्रो राम्रो, यो राम्ररी क्लियर क्लिपहरू नै छ। उनीहरूले चाहिँ एउटा पनि यो सबै विफल पार्यो भनेर भन्छ, तर त्यो होइन। जुन ठाउँबाट अस्ति उनीहरूले सिरियामा आक्रमण गर्नलाई प्लेन उडाएको थियो, एयरबेस, त्यो एयरबेसमा हानेछ, त्यसमा बम लगाएको छ।
भनेपछि नि सर, जस्तो इरानले पनि आक्रमण गरिरहेछ, हुतीले पनि गरिरहेछ, हिजबुल्लाले पनि गरिरहेछ, चौतर्फी आक्रमण छ।
हो,
अब यो अवस्थामा अघि पनि हामीले चर्चा गऱ्यौँ, मध्यपूर्वमा र यो मुस्लिम कन्ट्रीहरूमा अथवा गल्फ कन्ट्रीमा त नेपालीहरू थुप्रो छन्, त्यहाँको रोजगारीमा असर पार्छ?
पर्दै जान्छ हजुर। अब यो अब मुसिँदै जान्छ। हेर्नुहोस् न, मैले हजुरलाई भन्थेँ नि यो वर्ल्ड वार भने हामीले सुरु गर्दाखेरि के थियो भने रुस र युक्रेन युद्ध मात्रै थियो। त्यसपछि बिस्तारै आएर यता यो मध्यपूर्वमा सुरु भयो, त्यहाँ अरू देश मुछिए। अब उसमा रुस युक्रेन युद्धमा अरू देशहरू मुछिँदैछन्। अब यहाँ चाइनातिर चाइनालाई टार्गेट गरेर यता गर्छन्। अब चाइनालाई टार्गेट गर्ने साथ हामीहरू पनि टार्गेटमा परिहाल्छौँ। भनेपछि यो स्नोबल जस्तै हजुर, यो बिस्तारै अरू देशहरू मुछिँदै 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 जान्छ। वर्ल्ड is at war भन्ने हुन्छ, त्यसपछि वर्ल्ड वारको त्यो डेफिनेसन निस्किन्छ हजुर। यो
अनि इजरायलमाथि इरानको हमलामा चाहिँ यो मध्यपूर्वसम्मै यो युद्ध विस्तार हुने खतरा बढ्यो होइन त?
बढ्यो।
पुरै त्यो क्षेत्र चाहिँ गरमागरम हुने अवस्थामा पुग्यो।
अब कतिले चाहिँ के भन्छन् भने यो साउदी अरेबिया, युएई, ओमान होइन त्यहाँ केही हुँदैन भनेर भन्ठानिरहेछन् होइन।
हो।
यो सर्टेन टाइमलाई यसरी कुल बस्या जस्तो हुन्छ, तर त्यो मुछिँदै मुछिँदै।
तर हेर्नुहोस् त, यही बेला आज एउटा समाचार सार्वजनिक भएको छ। एकपटक मैले यहाँसँग एकजना पीडितको कुरा उद्धृत गर्दै पनि गरेको थिएँ। यो कतारमा 15 नेपाली चाहिँ विगत 5 महिनादेखि तलब पनि नपाएर खाना पनि नपाएर भोकभोकै छन्। यसकै लक्षण हो यो?
अब यस्तो लक्षण अरू ठाउँमा पनि देखिन थाल्छ हजुर यो, किनभने यो इकोनोमिक सिस्टमै यो डामाडोल हुने बेला आयो।
हजुर
यो जब यो अलिकति अफ जाऊँ होइन हजुर, जब यो व्यवस्था आयो नि हजुर उनीहरूको यो युएन सिस्टम,
हजुर हजुर
यो एम्पायर भने हजुर पहिला चाहिँ के हुन्थ्यो भने ब्रिटिसहरू गएर इन्डियामै गएर एम्पायर खडा गर्थ्यो नि हजुर।
हजुर
त्यसपछि चाहिँ मैले अहिले चाहिँ यसलाई कसरी डिफाइन गर्छु भने यो डोमिनेसन भन्ने हुन्छ नि हजुर, उनीहरूले दुई तरिकाबाट गरे,
हजुर।
एउटा चाहिँ डलर, एउटा चाहिँ डेमोक्रेसी। डेमोक्रेसी र डलरले उसले एम्पायर जमाइरहेको यो। अब आजको परिस्थितिमा हेर्नुहोस्, डलरलाई ब्रिक्सले काउन्टर गरिरहेछ होइन। अब उसको सबैभन्दा अब मजबुत हतियार भनेको डेमोक्रेसी हो। अब जुन जुन ठाउँमा यो डेमोक्रेसी उसले ल्याएर राखे होइन, अप्लाई गर्यो, त्यो एप्लिकेसन चलायो होइन, त्यो ठाउँमा हेर्नुहोस् उसले त्यो जोगाउन के मात्रै गरेको छैनन्।
अप्लाई गर्न खोज्यो।
इन्डियामा हेर्दै जानु, मलाई यो अब आउने इलेक्सनमा हजुर यो अब यो
इन्डियाको के छ साँच्ची? इन्डियाको के छ? हामीले गर त गएको अङ्कमा धेरै चर्चा।
हजुर त्यो चाहिँ पार्ट वान भयो हजुर, अस्ति गरेको चाहिँ पार्ट वान भयो होइन।
हजुर,
हामी चाहिँ कहाँसम्म आइपुग्यौँ भने अब मोदीले 400 सिट ल्याउँछ भन्ने रोइटर्सको एउटा धारणा थियो हजुर।
त्यहाँसम्म हामी पुग्यौँ।
तर त्यो धारणा चाहिँ के भन्दा छ भने यो हाम्रो दर्शकहरूले चाहिँ मेरै धारणा भन्न थाल्नु भएको छ कि त्यो मेरो धारणा होइन, किनभने त्यो मेरो यति सिट आउँछ भनेर यहाँ बसेको जोसुकैले होस् हजुर, हामी कहाँ यो विश्लेषण गर्नलाई चाहिने इन्फर्मेसन हुन्छ नि हजुर, पुग्दै पुग्दैन कि मैले यहाँ बसेर मैले ल मोदीले यति सिटै ल्याउँछ भनेर ठोक्न सक्ने हुँदैन, रोइटर्सले भने हजुर होइन हजुर।
त्यो गलत हो। त्यो तपाईँले भने पनि होइन फेरि।
त्यसपछि यो कुन वेगमा जाँदैछ त भनेर हेर्दै जाँदा त म त तीन छक परेँ हजुर। यो हामीहरूकोमा जे समस्या छ इन्डियामा पनि डेमोक्रेसीको त्यही समस्या छ। आज मोदीजीको सबैभन्दा टाउको दुखाइ नै यही डेमोक्रेसी भएको छ हेर्नुहोस् हजुर। हामीहरूकोमा जस्तो खालको पात्रहरू अहिले एक्सपोज हुन थाले नि हजुर, इन्डियाको विश्लेषकहरूले पनि त्यो पात्र बिस्तारै छुट्याउन थाले। तर उनीहरूको उसमा यो विश्लेषणमा चाहिँ के तलमाथि भइरहेछ भने त्यो पात्र चाहिँ चाइनाले चलायो कि भनेर भनिरहेछन्। तर मैले खोज्दै जाँदा चाहिँ त्यो पात्र फेरि सबै पश्चिमेली चलाएको छ हेर्नु
कुन पात्रको उल्लेख गर्दै? केजरीवाल त जेलमा हालिसके।
हो। केजरीवाललाई जेल हाले होइन हजुर, केजरीवाललाई जेल हाल्ने साथ सबैभन्दा पहिला उफ्रेको चाहिँ त्यहाँ को थियो भने जर्मन डिप्लोमेटहरू, जर्मन ग्याङ थियो होइन। अब त्यही जर्मन ग्याङबाट एकजना निस्किएछ यो के अरे ध्रुव राठी भन्ने होइन। ध्रुव राठी मान्छे चाहिँ कस्तो हो भने चाहिँ ऊ पहिला सानो छँदा चाहिँ इन्डियामै पढे, त्यसपछि मेकानिकल इन्जिनियरिङ उता के अरे जर्मनी गएर गरे, त्यसपछि अर्को एउटा के मास्टर्स पनि उसले उतै गरे, त्यहीँ जर्मनसँगै बिहा गरे, अहिले पनि ऊ त्यहीँ छ,
जर्मनमै।
जर्मनमै छ। अनि यहाँ बसेर यो उसले इन्डियामा डेमोक्रेसी खतरा छ भनेर जर्ज सोरोसले पहिला जे भनेको थिए त्यही वाक्य भनेर उसले भिडियो निकालिरहेको छ। अब मैले हेर्दै जाँदा एक दुईवटा चाहिँ मैले यो ऊ टिपेर लिएर आएको छु होइन हजुर। उसको भिडियो यति चलेको छ कि हजुर यो 2.7 मिलियन त हिजो राति पुगिसकेको थियो उसको भ्युज, 10 मिलियन त उसको सब्सक्राइबर छ हेर्नुहोस् है हजुर होइन। उसले चाहिँ मास्टर चाहिँ रिन्युएबल एनर्जीमा गरेर रहेछ होइन। योभन्दा अगाडि 2018मा 2022मा उसले यो विरोध गरेकोहरू सबै फेरि बीजेपीलाई नै टार्गेट गरेर विरोध गरिरहेछ। अब उसले यो केजरीवाल लाई थुन्ने साथ इन्डियामा डिक्टेटरसिप लागू भयो भनेर पनि लेखिरहेछन् है। अनि उसलाई अर्को चाहिँ कस्तो भएको छ भने यो एउटा इन्टरभ्यू आएको छ, यो प्रिन्ट भन्ने हाम्रो यो करण थापरजीले इन्टरभ्यू लिनुभएको छ होइन। अनि ध्रुव राठीको एकदम प्रशंसा गरेर ट्विट गरेको चाहिँ फेरि हामीहरूको शशि थरूर छ होइन हजुर। अनि ध्रुव राठीकै एउटा उसमा भिडियोमा के भनेको छ भने हजुर यो इन्डियामा चाहिँ अटोक्रेसी भयो भनेर, संसारको सबैभन्दा यो अटोक्रेसी सुरु भयो भनेर एउटा आर्टिकल आएको छ, यो स्टकहोमबाट रिलिज भएको हो भनेर स्विडेनको एउटा यो के अरे भेराइटिज अफ डेमोक्रेसी इन्स्टिच्युट भनेर एउटाले रिसर्च गरेर निकालेको रहेछ। त्यसपछि मैले के रहेछ यो भेराइटिज अफ डेमोक्रेसी भनेर यसलाई चाहिँ फन्ड गरेको छ ह्युएट फाउन्डेसन भन्नेले फन्ड गरेको छ होइन हजुर। अनि त्यो ह्युएट फाउन्डेसन भन्नेलाई चाहिँ नेसनल डेमोक्रेटिक इन्स्टिच्युट भन्नेले गरेको छ, एनडिआई। यो चाहिँ डेमोक्रेटिक पार्टी उसको अमेरिकाको डेमोक्रेटिक पार्टीको विङ हो यो। अनि त्यो यो विङलाई चाहिँ फेरि सपोर्ट गरेको छ कसले भनेपछि नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी थियो, जुन चाहिँ अन्डर सिआइए पदमा आउँछ हजुर। अनि त्यसपछि मैले खोज्दै गएँ हजुर, यो एनरिके भन्ने एकजना रहेछ हजुर, उसले चाहिँ यो इन्डाउमेन्टबाट $1 मिलियन गएको 2021मा पाएको रहेछ हजुर होइन हजुर। अनि त्यसबाट हेर्दै जाँदाखेरि यो हामीहरूको यो करण थापरज्यूको चाहिँ जन हप्किन्स युनिभर्सिटीसँग चाहिँ एकदम नजिक देखेँ। अनि जब उहाँ त्यो जन हप्किन्स युनिभर्सिटीमा धेरै लेक्चर सेक्चर यो गेस्ट बनेर पनि जानुहुन्छ, अनि जन हप्किन्सको हजुरले रिलेसन टु सिआइए भनेर हेर्नुहोस्, त्यहाँको स्टुडेन्टहरूले के भनेर प्रोटेस्ट गरिरहेको छ भने त्यहाँको स्टुडेन्टलाई चाहिँ सिआइएहरूले रिक्रुट गरेर इन्टरनेसनल स्टुडेन्टलाई त्यहाँको एजेन्ट बनायो भन्ने छ। भनेपछि यो पात्रहरू जो जो छन् हजुर, हामीहरूको पात्रभन्दा केही फरक छैन हेर्नुहोस् है हजुर।
अब हामी कहाँ पनि त नि सर, हामी कहाँ पनि अहिले आन्दोलन चलिरहेछ, माइती घरको नाम फेर्ने कुरा चलिरहेछ। काठमाडौँकै नेवार समुदायको कतिपय बेला लोकप्रिय नेताको हैसियत बनाउन खोजेको र केही गर्नुहुन्छ कि भन्ने आशा गरे सुमन सायमी पनि त्यसैमा हुनुहुन्छ, राजेन्द्र महतो पनि त्यसैमा हुनुहुन्छ, माइती घर मण्डलाकै नाम फेर्ने भन्नुहुन्छ। अब यहाँ अझ डरलाग्दो कुरो त सर, हामी कहाँ चाहिँ एनजिओ आइएनजिओले त अर्बौँ रकम भित्राउँदा रहेछन्। मैले एउटा डाटा पनि सरलाई सेयर पनि गरेको थिएँ, त्यो पैसा कहाँ जान्छ लेखाजोखा पनि छैन, के कसले ल्याउँछ के गर्छ हेर्नुहोस् त सर।
हजुर हो।
भने अहिले जसरी सरले इन्डियाको कुरा गर्नुभयो अथवा सिआइएसँग सिधै डाइरेक्ट भएको कुरा गर्नुभयो, यी हाम्रा यी उदाहरणहरू के हुन्? अहिले राजेन्द्र महतोको आन्दोलन कहाँबाट चलिरहेछ, त्यो आन्दोलनका एजेन्डा हेर्नुहोस्, भिक्षुहरूलाई सडकमा ल्याएर उतारेको छ, कुट्दाखेरि पब्लिक सेन्टिमेन्ट्स पाउन खोजे जस्तो पनि बुद्धिस्टहरूमाथि बुद्ध धर्ममाथि दमन गर्यो भनेर त्यो भाष्य निर्माण गराउन लगाएको जस्तो पनि देखिने, अनि त्यस्ता भिक्षुहरू ल्याएर सडक आन्दोलनमा पनि उतार्ने, सुमन सायमी जस्ता मान्छेहरू राजेन्द्र महतोको पछाडि हिँड्नुपर्ने, अब माइती घर मण्डलाको नाम फेर्नु पर्यो, हाम्रो पहिचान हरायो भनेर उहाँहरूले यस्तो आवाज उठाउनु पर्ने, यो चाहिँ के हो सर खासमा?
यसमा चाहिँ म सुमनजीलाई मैले चुनाव ताका भेटेको हजुर होइन, साँचो कुरा भन्नु पनि पर्छ। उहाँले मसँग यो लौरो चिन्ह लिएर लड्नु भन्नु पनि भयो, मैले सजेस्ट पनि गरेको थिएँ यो लौरो चिन्ह कुनै अरूको पार्टीको हो, यसरी लिन मिल्दैन भन्ने कुरा भएको थियो। पछि उहाँहरूले के मिलाउनु भयो होइन, त्यसपछि यसरी गर्ने हामीहरूको बिचमा अग्रिमेन्ट हुन्छ के के भने म स्वतन्त्रै हो, यो मलाई यो हजुरले जे गरिराख्नु भएको छ त्यो ठिक भएको छैन, यो भित्र पोलिटिक्स अर्कै छ भनेर मैले उहाँसँग बसेर कुरा गर्दा त्यति बेला मैले छोटो समयमा भनौँ न हजुर आधी एक घन्टा बसेँ, त्यतिले मैले खास जज चाहिँ गर्न मिल्दैन होइन।
तर अहिले देखिएको नतिजाले के
तर त्यति बेला मैले गरेको शङ्का जे थियो, उहाँलाई यो सबै पोलिटिक्स कसरी भइरहेछ उहाँले केही बुझ्नु भएको थिएन भनेर, छैन रहेछ भनेर मैले त्यति बेला आकलन गरेको थिएँ। त्यो आकलन सही हुन निस्क्यो होइन। त्यस्तै आकलन मैले राष्ट्रिय स्वतन्त्र पार्टीसँग बसेर कुरा गर्दाखेरि पनि त्यही आकलन, त्यही निष्कर्षमा निस्केँ म। त्यो निष्कर्ष अहिले त्यही साबित हुँदैछ। उहाँहरूसँग मैले लगभग झन् 3 घन्टा बसेको थिएँ होइन। सबै ललितपुर 3 मा सबैभन्दा पहिला मसँग कुरा भएको थियो चाहिँ घन्टी चिन्ह लिएर लड्ने भनेर। मसँग डिबेट गर्दा गर्दा यो हामीहरूको यो त्यति बेलाको डायलग केमा सिद्ध्याएको थियो भने, तपाईँ घन्टी चिन्ह लिएर लड्ने कि नलड्ने भन्दाखेरि म नलड्ने भनेर निस्क्यो। किनभने यो ठाउँमा पुग्छ भनेर मैले हजुरसँगकै इन्टरभ्यूमा भनेको छु। यति दलदलमा फस्छन् यिनीहरू, यति दलदलमा फस्छन्, हेर्दै जानु भनेको छ। अहिले त्यहीँ पुगिरहेछ। यो पोलिटिक्स गर्न जो मान्छेहरू छिरिरहेछन् नि हजुर, उनीहरूको मैले त्यो अध्ययन गर्ने भनेर उनीहरूले के सोध्छन् थाहा छैन मलाई, तर मैले उहाँहरूमा यो डेप्थ चाहिँ देख्दिनँ छु। जियो पोलिटिक्सदेखि लिएर यहाँ कसरी खेलिरहेछ, उनीहरू कसरी खेलाइरहेछ भने उनीहरू आफूलाई यादै छैन। पुरै उनीहरूलाई चलाइरहेको हुन्छ, उनीहरूलाई यस्तो लागिरहेको हुन्छ कि एकदम ठिक। अब हेर्नुहोस् है, हजुरले सुमनजीको कुरा गर्नुभयो होइन, म यो लगेर दुर्गाजीको आन्दोलनसँग म एकचोटि कुरा गर्छु। मङ्सिर 7 गतेको आन्दोलनपछि उहाँले के भन्नुभयो भने नेवार कम्युनिटी उठ्दै उठेन भनेर भन्यो। ल भोलि गएर आन्दोलन हुने भयो, नेवार कम्युनिटी डिभाइड भयो। त्यो डिभाइड हुँदाखेरि के भने चाहिँ आन्दोलन तुइने भयो। भनेपछि त्यो आन्दोलन हुन लागेको थियो भने यो व्यवस्थालाई फाल्नलाई आन्दोलन हुन लाग्थ्यो, जसको लागि नेवार कम्युनिटी चाहिने थियो। अब त्यो नेवार कम्युनिटी नै डिभाइड भइसकेपछि फाइदा कसलाई भयो र त्यो अहिले किन उठिरहेछ त्यसबाट प्रुभ भयो।
कसरी डिभाइड भयो भन्नुभयो यहाँले?
अब सुमन सायमीजी एकातिर हुनुहुन्छ, अब त्यस्तै अर्को कम्युनिटी छ, ऊ अर्कोतिर गइरहेछ, दुर्गाजीसँग पनि छ नि त अर्को कम्युनिटी।
भने सुमन सायमीलाई थाहा छ कि छैन म यसरी दुरुपयोग हुँदैछु भइरहेछु भन्ने?
अब
उहाँले पहिचानको कुरा गर्नुभएको छ, त्यो त फेरि नेवार समुदायको लागि ठिक कुरा होला नि त। हाम्रो पहिचानै हरायो, हाम्रो नाम थियो हिजो, माइती घरकै उदाहरण दिएँ मैले।
होइन हजुर,
फेरि नेता फेरि राजेन्द्र महतो हुनुहुन्छ,
राजेन्द्र महतोजीको त हजुर यो अब होइन हजुर, अहिलेको एजेन्डा हेर्दाखेरि राजेन्द्र महतोजी इन्डियाबाट चल्नुभएको होइन, तर अब यो पहिचानको मुद्दा संविधानमा बोकेर ल्याएको कसले हजुर?
को इन्डियाले चलाएको हो राजेन्द्र महतोलाई? कहाँबाट चल्नुभयो? पश्चिमा शक्ति हो।
पश्चिमा शक्तिको एजेन्डामा उहाँ उफ्रिराख्नु भएको छ भने
अब यहाँलाई भन्न अप्ठ्यारो छ त, यो आन्दोलन पश्चिमाले चलाइरहेछ राजेन्द्र महतो र सुमन सायमीले,
हो। राजेन्द्र महतोजीको त थाहा छैन होइन हजुर, मैले उहाँसँग भेटेर कुरा गरेको छैन। जहाँसम्म लाग्छ हाम्रो सुमन सायमीजी उहाँले चाहिँ यो जियो पोलिटिक्सको बारे भित्र के भइरहेछ, कसरी खेलाइरहेछ, उहाँ कसरी प्रयोग भइराख्नु भएको छ भनेर उहाँले पत्तो पाउनु भएको छैन। तर एउटा कुरा के हो भने यदि पश्चिमाले खेलाएर उहाँहरू चलिराख्नु भएको छ र अब आउने दिनमा हाम्रो छिमेकीले यसलाई थ्रेट मान्यो भने उहाँहरू सुरक्षित हुनुहुन्छ कि हुँदैन,
त्यो खतरा छ।
त्यो खतरा छ। त्यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ।
अनि यो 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 चलिरहँदा नि संसद बैठक अन्त्य हुँदैछ, बिना बिजनेस नै कति दिन बसेर गयो त।
त्यो संसद होइन सर,
सायद तपाईँ पनि चुनाव जितेर, यहाँले त भनिरहनु भएको छ सर्कस हो, सर्कसको बिना टिकट हेर्न पाइन्छ, यहाँले पनि चुनाव जितेर गयो भए त्यही हुनुहुँदो रहेछ है, ठिकै भएछ हारेर पनि।
होइन, म त त्यहाँभित्र मेरो त काम त्यहाँभित्रसँग सरोकारै थिएन सर।
तर तपाईँ पनि गएर मान्य सदस्य त हुनै पर्थ्यो।
होइन, त्यहाँ गएर मेरो कामै केही पनि थिएन कि हजुर। मैले गर्न खोजेको यति मात्रै थियो कि हजुर, हेर्नुहोस् है, यिनीहरूले यो 4.5 करोड रुपियाँ लिने भन्ने कुरा गर्थे, त्यहाँ बसेर विरोध गर्थे, लास्टमा सबैले पहिला जस्तो लिएर हिँडिदिन्थे होइन सर। अब गर्नु चाहिँ के पऱ्यो भने मैले एकदम लाटो बुद्धिले सोधेँ कि यहाँ आन्दोलन गर्नुपर्ने छ, आन्दोलन पनि कसरी गर्नु पऱ्यो भने चाहिँ यो एउटा झिल्को मात्रै बाल्नुपर्ने हो कि डढेलो लगाउनलाई। त्यो जुन 4.5 करोड रुपियाँ ल्याएको थिएँ, लिने हुन्थ्यो सर होइन, त्यसबाट मेरो 4-5 वटा प्रोजेक्ट थियो हजुर। किनभने आफू त बिजनेसमा लाग्यो, के गरेर कति त्यहाँ कति पैसा खर्च गरेपछि के के फाइदा हुन्छ, नगरिकन त हामीले लगानी गर्दैनौँ नि। हजुर अहिले नखु जानुभयो भने नखुमा 9वटा ठुल्ठुलो हलहरू छ हेर्नुहोस्। त्यहाँ पहिला यो खाद्य संस्थानको गोदामहरू थियो, एउटा गोदाम 100 फिट बाई 55 फिटको छ। त्यो सबै यो हामीहरूको ठुलो घरानाहरू छ नि हजुर, उनीहरूले रेन्टमा पाइरहेको छ एकदम सस्तोमा। त्यो ठाउँलाई सबै रिफर्बिस गरेर मजाको हल बनाएर ठुलो ट्रान्सफर्मर ल्याएर सस्तोमा बिजुली राखेर सोलर एनर्जी राखेर 9वटामा 9वटा मात्रै उद्योग ल्याएर मैले त्यहाँ अहिले जीर्ण हुन थालेको हामीहरूको यो नयाँ काम गर्ने भाइहरू चिन्छु कि हजुर, कतिले राम्रो जुत्ता बनाइरहेको छ, कतिले राम्रो ब्याग बनाइरहेको छ, तिनीहरूले ल्याएर मात्रै मैले त्यहाँ राख्न सकेको भए उनीहरूको कति पैसा बच्थ्यो हेर्नुहोस् है, भाडा तिर्नु पर्दैन। हामीहरूको यहाँ फ्याक्ट्रीहरू सस्टेन नहुने कसरी छ भने चाहिँ यदि हजुरले 1 करोड रुपियाँ लगानी गर्नुहुन्छ भने व्यापारमा हजुरले इन्फ्रास्ट्रक्चर बनाउनलाई नै त्यो 1 करोडबाट 50 देखि 60 लाख रुपियाँ हजुरले त्यो इन्फ्रास्ट्रक्चर बनाउँदैमा सिद्ध्याउनुहुन्छ। त्यसपछि मसिनरी लिएर आउनुहुन्छ 20-30 लाखको, त्यसपछि हजुरलाई स्टक चाहियो, र मटेरियल चाहियो, त्यसपछि वर्किङ क्यापिटल राख्नु पर्यो। सबै गर्दा हजुरको यो जति पनि यो आफ्नो पुँजी हुन्छ लगानी गर्ने त्यो त सिद्धियो भनेपछि हजुरले लोन लिनु पर्यो। अनि त्यो सबै चिज लिइसकेपछि त्यसको ब्याज स्याज सबै लिइसकेपछि हजुरले जब यो उत्पादन गर्नुहुन्छ, एउटा पेन्सिलै निकाल्नु भयो भने त्यसमा के के जोड्नु हुने भयो हजुरले, धेरै महँगो पर्न जाने हो भनेपछि
त्यो त साह्रै महँगो पर्न जाने भयो नि, त्यसकारण नेपालमा वस्तु महँगो हुन्छ।
गर्नु के भने त्यो सुरुको जुन चाहिँ त्यो 50-60 लाखको खर्च छ नि हजुर, यो सबै यो स्ट्रक्चर बनाउन। एउटा मेरो चिना भाइ ऊ छ हजुर, यो अहिले किर्तिपुरमा गर्छन् उनीहरूले काम होइन हजुर, लाटिडो भन्ने कम्पनी एकदम राम्रो ज्याकेटहरू बनाउँछ।
हजुर,
अस्ति गएर उनीहरूको इन्फ्रास्ट्रक्चर हेरे 3 करोड रुपियाँ त उसले त यो इन्फ्रास्ट्रक्चरमै सिद्ध्याए। त्यो 3 करोड रुपियाँ मात्रै उसले त्यो इन्फ्रास्ट्रक्चरमा खर्च गर्न नपरेको भए उसको प्रोडक्सन क्यापेसिटी बढी हुन्थ्यो, सामान सस्तो पर्न जान्थ्यो। अनि त्यसरी प्रोडक्सन गर्ने साथ के भयो भने उनीहरूलाई त सरकारले हामीहरूले त फेरि उ दिएको छौँ, सहुलियत दिएको छौँ भनेपछि उसले डोमेस्टिक मार्केटको लागि हामीहरूलाई सस्तोमा सामान दिन्छ। जस्तै मिता भन्ने ब्याग छैन हजुर, 4-5 हजार पर्छ भने त्यो बोझ उसको टाउकोबाट हटाइदिएको भए हामीले 2500 2000 रुपियाँमा यहाँको लागि ब्याग पाउँथ्यौँ। त्यो गरिसकेपछि के भयो भने 4000 रुपियाँमा गएर एक्सपोर्ट गरौँ न भनेपछि त्यो 9वटा इन्डस्ट्री मात्रै मैले ल्याएर त्यहाँ इस्टाब्लिस गर्न दिएर अर्को वर्ष गएर मैले 4 करोड रुपियाँ ल्याएको थिएँ, ल यो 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 काम गरेँ, ल अर्को पनि हिसाब माग्नु त भन्ने कुरो सिद्धिएन।
भनेपछि एउटा दुर्भाग्य भएछ यहाँ जस्तो मान्छेलाई जनप्रतिनिधि नपठाउँदा ललितपुरवासीलाई। ठिक छ, अब यो राजनीति त हाम्रो के बयान गर्नु र होइन, संसदको कामै छैन, त्यो संसद बैठक पनि अन्त्य भयो, सर्कस।
सर्कस हजुर,
इजरायल र इरानको लडाइँले यहाँ ठुलो असर पार्ने हो, त्यसको पनि तयारी छैन, त्यो हामी तयारीविहीन अवस्थामा छौँ। अब जसरी संयुक्त राष्ट्रसङ्घका महासचिवले विज्ञप्ति निकालेका छन् नि यो विषयमा, लडाइँको विषयमा, उनले चाहिँ अब अर्को युद्ध चाहिँ विश्वले थेग्न सक्दैन भन्ने टाइपबाट अपिल गरेका छन्। विश्वले अर्को युद्ध सहन सक्दैन, शत्रुता चाहिँ नगरौँ भनेर उनले यो आक्रमणपछि शत्रुता अन्त्य गरौँ भनेका छन्। यिनको भनाइलाई सुन्लान् इजरायल र इरानले?
धेरै अगाडि इरानले सुन्ला हजुर, इजरायललाई रोक्ने कसले? यो निकालिराख्दा हजुर जो बाइडनले के भनेको छ, इरान के इजरायलको लागि हामीहरूको फलामको हात बराबरको सपोर्ट रहनेछ भनेर भन्दैछ।
भनेपछि यसको नतिजा के हो त, कता जान्छ त? अब त डरलाग्दो देखियो नि त।
आज दिनभरि हेरौँ होइन हजुर, यदि इजरायलले फेरि उता अट्याक गर्यो भने त्यसपछि सुरु भएछ त्यही हजुर।
इजरायलले अट्याक गर्यो भने सुरु भयो, दर्दनाक र दुर्दिनहरू सुरु भए,
यो त उताको मात्रै हजुर, यता यो जुन चाहिँ साउथ इस्ट एसियामा यो साउथ चाइना सीतिर भइरहेछ नि हजुर, त्यहाँ त ठुलो पाकिरहेछ, ठुलै चिज पाकिरहेछ हजुर।
त्यो अर्को छँदैछ तनाव फेरि।
त्यहाँ जापान र ऊ फिलिपिन्सलाई लिएर गएर उता ट्राइल्याटरल सन्धि गरिरहेछ हजुरको। फिलिपिन्समा 4वटा नयाँ बेस नेभी राख्ने भनिरहेछ,
भनेपछि त समस्या नै अमेरिका देखियो है।
तर त्यो समस्यालाई फेरि उता त्यो अमेरिकन समस्यालाई सपोर्ट गरिरहेछ कसले भन्छ इजरायलले। अब इजरायलमा भएको मान्छेहरूको त्यो यहुदीहरूको पैसाले फेरि जो बाइडनले जित्नुपर्ने छ हेर्नुहोस्। अनि उत्कृष्ट व्यवस्था लिएर आएको यस्तो हुन्छ, यसलाई उत्कृष्ट व्यवस्था भन्नु
भनेपछि पूर्वमा हात राख्नु बाहेक अर्को देखिएन,
होइन। हामी राख्नुभन्दा मलाई चाहिँ हाम्रो नागरिकको चाहिँ एकदम पिर लाग्यो,
बेहाल हुने भयो, देशको बेहाल हुने भयो भनौँ न।
त्यही हो। अनि देशको व्यवहार त पछि आउँछ, रेमिटेन्स धेरै पछि हो सर, धेरै धेरै पछि हो।
दुई तरिकाले, एउटा रेमिट्यान्स पनि
रेमिटेन्स अहिले नसोचौँ, किनभने हामीलाई चाहिने भन्दा बढी पैसा डलर भइसकेको छ होइन सर।
तर त्यहाँ हाम्रो नागरिकहरू त्यो अवस्थामा बस्नुपर्दा हामी चाहिँ यहाँ के मौज मस्ती गरेर बस्ने?
म्यानेज कसरी गर्ने त्यो हो कुरो।
होइन र? उनीहरू त्यहाँ केही भयो भने हामीहरू चाहिँ के यसरी नै अब रमाइलो गर्दै बस्ने?
बेलैमा चाहिँ हामी सचेत बन्नौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।